नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो रेशम रेमन युट्युब च्यानलमा। आज पनि म हजुरहरूलाई फुल नै देखाउँदैछु। मेरो फुलहरू फेरि पहेँलो कलरको लाउरे फुल भन्छौँ हामीले चाहिँ, फुलिसकेको छ। हेर्नु कति राम्रो। अनि यहाँ चाहिँ रातो फुल फुलेको छ। मैले त यही हो फुलहरू देखाउने हजुरहरूलाई, त्यही नै हो। अनि यहाँ चाहिँ मेरो छुट्टै कलरको गुलाबले कोपिला लागेको छ साथीहरू। यो चाहिँ मैले माघ फागुनतिर सारेको, पानीको नजिक भएको कारणले माघ फागुनमा पनि हुँदो रहेछ। मेरो यहाँ सिस्नो नजिकै सिस्नो पनि छ साथीहरू। ए हेर्नु कोपिला कस्तो दामी कलरमा फुल्दैछ। अनि म चाहिँ तपाईँहरूलाई फक्रे पनि देखाउँछु है साथीहरू। फक्रे सकेपछि फेरि अर्को भिडियो बनाएर देखाउँछु हजुरहरूलाई। अनि मैले चाहिँ यतातिर यस्तो हजारी हजारी चाहिँ अस्ति नै पनि देखिसक्नु भयो। अनि मेरो चाहिँ यत्रो भयो अमिला, कसलाई मनपर्छ अमिला? हेर्नु अमिलो भयो चु कहिले भने थाहा हजुरहरूलाई। यत्रो यत्रो भयो, हाम्रो चाहिँ बोटै लुङ्गिने गरी फल्छ। कसलाई मनपर्छ अमिला कमेन्ट गर्नुहोला। मेरो कोपिला कति प्यारो प्यारो कोपिला लाउँछ नि त, कति माया लाग्छ मलाई चाहिँ फुलहरूको। मैले चाहिँ ठाउँ खाली गर्दै गर्दैन, फुल लाउनलाई त कहीँ छोड्दै छोड्दैन। यो चाहिँ मेरो दामी, सबभन्दा तपाईँहरूलाई मैले यही देखाउन खोजेको, अरू चाहिँ देखाइरहेको थिएँ, यही देखाउन खोजेको साथीहरू। यो चाहिँ म तपाईँहरूलाई फक्रेपछि देखाउँछु हस्, फक्रेपछि तपाईँहरूलाई चाहिँ म देखाउँछु हस्। मेरो चाहिँ अमिला हेर्नु, सबभन्दा धेरै त मेरो अमिलै छ साथीहरू, अमिलो। मेरो चाहिँ जताकतै हरियो हरियै हरियो फुल फुलेको छ। रातो यो फुल हेर्नु सक्नुहुन्छ, यति दामी दामी फुल त मलाई रोप्नु त यति राम्रो लाग्छ, कुरै छोड्दैन रोप्न, त्यति ठाउँ नभएर रोप्नु पाएको छैन अरू अरू। हेर्न सक्नुहुन्छ यो पहेँलो, यसलाई चाहिँ हाम्रो लाउरे फुल भन्छौँ, यो पनि दामी छ। अनि मेरो कार्तिके बोडी पनि छ, झाल चलिरहेको छ। यो मेरो तुलसी चाहिँ, तुलसी पुरानो बोटी मर्नु भएन भने चाहिँ उखलेर कि गङ्गामा सेलाइदिने कि भने राम्रो सुरक्षित ठाउँमा नथुक्ने अनि बच्चा बच्चीले फोहोर नगर्ने ठाउँमा लगाउनु पर्छ अरे नि त। अनि त्यही भएर मैले चाहिँ यतातिर लगाएको छु। हेर्नु मेरो पुतली फुल, हामी चाहिँ पुतली फुल भन्छौँ, मेरो पुतली फुल पनि दामी छ। अनि यिनीहरू चाहिँ पुरानो बुटी मेरो तुलसीहरू। मैले चाहिँ तिउरी पनि सारिसकेको छु। यो चाहिँ तिउरी चाहिँ भदौमा फुल्छ, फुल्यो भने हजुरलाई यो पनि सेयर गर्छु। दामी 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 देखाउँछु हजुरहरूलाई फुल चाहिँ। यो चाहिँ मेरो कोपिला लेखानी, यो गुलाब चाहिँ पहेँलो कलरमा हेर्नु कोपिला ल्याउँदैछ। यो चाहिँ फुलेर मरिसकेको छ, यसलाई सफा गर्नै पाएको छैन। यो चाहिँ फालिदियो भने अर्को कोपिला लिएर दामी भएर फुल्छ। अनि यो चाहिँ मेरो पहेँलो केउरा, केउरा भन्छौँ यसलाई चाहिँ हामीले, देख्न सक्नुहुन्छ मेरो फुलहरू। खुर्सानी पनि छ सँगसँगै। हेलो हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई रेशम रेमन युट्युब च्यानलमा। आज पनि म मेरै फुलबारी देखाउँदैछु हजुरहरूलाई। फुल फुलेको देख्दा मलाई चाहिँ आनन्द लाग्छ, त्यही भएर हजुरहरूलाई पनि देखाउने गर्दछु मेरो फुलबारीमा फुलेको फुल। चरा कराएर डिस्टर्ब गरिरहेको साथीहरू। मैले चाहिँ केही भिडियो खिचाउन भन्दाखेरि कहिले चरा कराउने कहिले के गराउने, यस्तै हो गाउँले जीवन। गाउँमा बसेपछि कहिले के को आवाज, सहरमा बसेपछि मोटर गाडीको आवाज, त्यस्तै हो। हेर्न सक्नुहुन्छ मेरो हजारी। हजारी चाहिँ तिहारमा मात्रै होइन, तिहार अघि पनि फुल्दो रहेछ साथीहरू रोपेपछि चाहिँ। हेर्नु न कति यहाँ तल चाहिँ माटोमा लत्रेर यस्तो भए। हेर्नु हजारी यस्तो राम्रो फुलेको छ।